नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। सर्वप्रथम यहाँहरूलाई आउँदै गरेको तिहार र छठ पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छु। दसैँ त हाम्रो गइसकेको छ। हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई तिहार र छठ पर्वको धेरै धेरै शुभकामना। तिहार हाम्रो नेपालको दोस्रो ठुलो चाड हो। त्यसमा हामी विभिन्न किसिमका परिकारहरू बनाउने गर्दछौँ। त्यसमध्ये सेलरोटी स्पेसल मेन परिकार हो हाम्रो नेपालीहरूको। तिहारमा चाहिँ स्पेसल सबैले सेलरोटीहरू बनाउने नै गर्दछौँ। त्यसकारणले आज म सेलरोटीको रेसिपी सेयर गर्दैछु। यो रेसिपी हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब मेरो किचनतिर जाउँ।
ल आउनुहोस् त, हामी अब सेलरोटी बनाउनका लागि प्रोसेस सुरु गरौँ। यो सेलरोटी बनाउनका लागि मैले यहाँ 3 केजी जति, 2 केजी होला यसमा, 2 केजी जति चामल भिजाएको थिएँ। 2 घन्टा अगाडि भिजाएर यसलाई तारेर मैले यहाँ अब पिसाउनलाई, कुटाउनलाई रेडी गरेको छु। त्यसमा मैले अलिकति 200 ग्राम जति मेथी पनि सँगै भिजाइदिएको थिएँ। यो मेथी पनि म यसमा हालिदिँदैछु। अब यो मेथी र चामललाई हामी पिसाउँछौँ, यसलाई पिठो बनाउँछौँ। त्यसपछि फेरि अगाडिको प्रोसेस देखाउनेछु।
हामीले चामल पिसाएर यो पिठो ठिक्क पारेर राखेका छौँ। 2 केजी चामल भिजाएको थिएँ मैले, त्यसमा मैले आधा केजी जति पिठो चाहिँ यहाँ निकालेको छु सेलरोटी पकाउनका लागि। यसका लागि मैले यहाँ थोरै 100 ग्राम जति सुजी ठिक पारेको छु, 100 ग्राम जति मैदा, 100 ग्राम जति चिनी ठिक पारेको छु। चिनी आफ्नो हिसाबले हाल्नुहोला, कतिको गुलियो खानुहुन्छ त्यही अनुसारले हाल्नुहोला। म यो सुजी पनि यहाँ हालिदिन्छु। त्यसपछि अब यो मैदा पनि यहाँ हालिदिन्छु। अब यो चिनी जुन राखेको थिएँ चिनी पनि हालिदिन्छु। अब हामी यो पिठोलाई थोरै थोरै पानी हाल्दै थोरै थोरै गरेर मुछ्छौँ। अलिअलि मनतातो पानी हालेर मुछ्नुहोला। थोरै थोरै पानी हाल्दै हामीले मुछ्दै जानुपर्छ। धेरै गिलो बनाउनु हुँदैन, हामीले ठिक्क बनाउनुपर्छ। अघि मैले चामल भिजाउँदाखेरि मेथी पनि देखाएको थिएँ। मेथी हाल्यो भने चाहिँ बास्ना मिठो आउँछ र रोटी फुल्नमा पनि अलिकति हेल्प गर्छ मेथीले। त्यस कारणले मैले मेथी हालिदिएको थिएँ। थोरै थोरै गरेर पानी हालेर यो ठिक्कको यस्तो पिठो बनाउनुपर्छ हामीले सेलरोटी पकाउनको लागि। गाँठागुठी लम्सहरू रहनु हुँदैन, मजाले यसलाई माड्नुपर्छ। हाम्रो यो टेक्स्चरमा पिठो हुनुपर्छ। हेर्नुहोस् त, अब हाम्रो यो सेलरोटी पकाउनलाई रेडी पिठो भएको छ। तर यसलाई म अब आधा घन्टा जति अलिकति सुजी हालेको छ, सुजी ढडिनलाई आधा घन्टा जति म राखिदिन्छु।
हाम्रो पिठो भिजाएको आधा घन्टा भइसकेको छ।
त्यसपछि हामी पकाउँछौँ।
एकदम राम्रो, एकदमै मजाले पिठो हाम्रो रेडी भएको छ सेलरोटी बनाउनलाई। आउनुहोस्, अब म ग्यासतिर जान्छु। मैले ग्यासमा अघि नै यहाँ कराई बसाइसकेको छु। सेलरोटी पकाउनका लागि चाहिँ अलिकति मोटो खालको, मोटो यो कराईको भुइँ तलको मोटो भएको कराई चाहिन्छ या ताई चाहिन्छ, किनभने हाम्रो तेल चाहिँ एकदमै हिट हुनुपर्छ सेलरोटीको लागि। त्यस कारणले अलिकति मोटो कराई ताई चाहिन्छ।
हामी यो कराईमा अब यो एउटा दियो लिएका छौँ, दियो हाल्नुपर्छ हामीले, किनभने हामीले बिचमा गोलो भएको रोटी पकाउँदैछौँ। त्यस कारणले। ओहो, पानी रहेछ अलिअलि, चिसो रहेछ। अब त्यसमा हामी यो सोडा, अलिकति थोरै सोडा लिएको छु मैले, सोडा लिएको छु। यसमा अलिकति पानी हालेर, सोडा चाहिँ जहिले पनि हामीले थोरै पानीमा घोलेर हाल्नुपर्छ। सोडा हामीले यो पिठोमा हालिदिउँ। सोडाले गर्दा अलिकति रोटी फुल्छ राम्ररी। अब यसलाई राम्ररी चलाइदिउँ। हाम्रो यता तेल तातिसकेको छ। अब हामी सेलरोटी पकाउन सुरु गर्छौँ। हाम्रो तेल तात्यो कि तातेन ट्राई गरौँ। तेल तातिसकेको छ हाम्रो मजाले। सेलरोटीलाई एकदमै राम्रो मजाले तात्नुपर्छ, तेल हिट हुनुपर्छ अनि मात्रै राम्रो हुन्छ रोटी। यसरी नै रोटी एकपट्टि रातो रातो भएपछि अर्कोपट्टि फर्काइदिनु होला। अर्कोपट्टि पनि रातो रातो भएपछि अनि निकाल्नुपर्छ हामीले रोटी। यसरी सबै रोटी यसै गरी पकाउनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. Enjoy, तिहारमा इन्जोय गर्नुहोला। Thank you, bye bye.